बारकमोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। यस एपिसोडमा हामी परमेश्वरको बोलावट सुन्ने र प्रत्युत्तर दिने कुराका बारेमा परमेश्वरको वचनबाट मनन गर्नेछौँ। हामी इजरायलका महान न्यायाधीश, शासक र अगमवक्ता शमूएल र उनकी आमा हन्नाको उदाहरणका कुरा गरेर आजको हाम्रो सन्देशलाई सुरु गरौँ। हन्नाले आफ्नो छोरा शमूएललाई परमेश्वरमा अर्पण गरे। शमूएल एलीको साथमा रहे र पवित्र स्थानमा सेवा गर्दै हुर्के। उनले मध्यरातमा परमेश्वरको आवाज सुन्नुपर्छ भनेर सोचेका थिएनन्। अचानक कसैले उनको नाउँ बोलाए र उनी बिउजिए। त्यसरी बोलाउने एली नै हुन् भन्ने उनले सोचे र दगुरेर गई वृद्ध मानिस एलीलाई मलाई किन बोलाउनु भयो भनी सोधे। तर एलीले शमूएललाई आफूले बोलाएको होइन भनी जवाब दिए। पहिलो शमूएल 3:5 भनेअनुसार शमूएलले 3 पटक आफूलाई बोलाएको आवाज सुने। एलीले शमूएललाई भने, मैले बोलाएको होइन, गएर सुत। पद 8लाई हेर्दा त्यसरी बोलाउने परमेश्वर हुनुहुन्छ भनेर एलीले बुझेका छन्। एलीले बालक शमूएललाई भने, यदि उहाँले तिमीलाई बोलाउनु भयो भने तिमीले जवाब देऊ, हे परमप्रभु बोल्नुहोस्, तपाईँको दासले सुन्दैछ। पहिलो शमूएल 3:1 अनुसार त्यस बेला परम प्रभुको वचन बिरलै सुनिन्थ्यो। यस कारण शमूएलका लागि त्यो क्षण आश्चर्य लाग्दो थियो। परमेश्वर आफ्नो लिखित वचन बाइबल धर्मशास्त्रद्वारा हामीसँग बोल्नुहुन्छ। पवित्र आत्माले हाम्रो हृदयमा सत्यता हालिदिनुहुन्छ। हामीले आफ्नो ध्यान परमेश्वरमा केन्द्रित गर्दै प्रार्थनामा उहाँको चरणमा जान्छौँ भने उहाँ हामीसँग बोल्नुहुन्छ। एलीले शमूएललाई जागा र तयार बस्न, नम्र र आज्ञाकारी हुन, परमेश्वरको आवाज सुन्न र उहाँलाई प्रत्युत्तर दिन तयार गरे। हामीले पनि आफ्नो जीवनमा परमेश्वरको आवाज सुन्ने कुरालाई पहिलो स्थान दिनुपर्छ। सिक्ने र आज्ञाकारी हुने हृदयसहित उहाँलाई प्रत्युत्तर जनाउन तयार हुनुपर्छ। आज हाम्रा लागि लेक्सनरीमा दिएका धर्मशास्त्रबाटका पढाइ यसैया 51:1-8, भजन 139:1-6, 13-18, हिब्रु 1:1-2, 2:1-4 र सन्त युहन्ना 1:43-51 सबै खण्डले परमेश्वरको बोलावट सुन्ने र प्रत्युत्तर जनाउने कुराका बारेमा बताउँछ। यसैया 51:1-8 परमेश्वरका जनहरुका लागि उहाँको अनन्त उद्धारको बारेमा बताउँछ। यस खण्डमा परमेश्वरले हामीलाई अर्ती दिनुभएको छ। यो अब्राहमका सन्तान परमेश्वरका विश्वासयोग्य जनहरूले उहाँको आवाज सुन्नुपर्ने बोलावट हो। यो परमप्रभुलाई खोज्ने धर्मी जनहरूका लागि आशा, आनन्द, छुटकारा र उद्धारको सन्देश हो। यदि हामीले कठिन समयमा पनि परमेश्वरको आवाज सुन्छौँ र उहाँसँगको हाम्रो विगतको सम्बन्धलाई स्मरण गर्छौँ भने त्यसले उहाँका प्रतिज्ञाहरू र उहाँको अनन्त उद्धारमा भएको हाम्रो विश्वासलाई नवीकरण गर्छ। परमेश्वरको आवाज सुन्दा हाम्रो मनमा भविष्यका निम्ति आशा हुन्छ। यसैया 51:1-3 पदले बताउँछ, हामीले परमेश्वरको आवाज सुन्नुपर्छ, किनकि परम प्रभुको विगतको विश्वासयोग्यता भविष्यको आशिषका निम्ति एउटा प्रतिज्ञा हो। यहाँ परम प्रभु आफ्ना जनहरूसँग बोल्नुहुन्छ, तर उहाँका जनहरूलाई उहाँको कुरा सुन्न समस्या भएको छ। त्यसैले यस अध्यायमा मेरो कुरा सुन भनी 3 पटक आग्रह गरिएको छ। परमेश्वरले विगतमा आफ्ना जनहरूका जीवनमा गर्नुभएको कामलाई हेर्ने सल्लाह उहाँले तिनीहरूलाई दिनुहुन्छ। यसले हामीलाई परमेश्वरले आफ्ना जनहरूसँग कस्तो व्यवहार गर्नुभयो भनी बताउँछ। यदि हामीले परमेश्वरको स्वर सुन्छौँ भने उहाँले हामीमाथि विश्वास गर्नुहुन्छ र उहाँको काम गर्नका लागि उहाँले हाम्रो जीवनलाई अगुवाई गर्नुहुन्छ। यसैया अगमवक्ताले परमेश्वरका जन यहुदीहरूसँग कुरा गर्दा तिनीहरू निराश अवस्थामा थिए। तिनीहरूले हारेको महसुस गरेका थिए। परमेश्वरले विगतका दिनहरूमा आफ्ना जनहरूका जीवनमा गर्नुभएको उहाँको कामलाई हेर्नु भनेर अगमवक्ताले तिनीहरूलाई उत्साह दिए। कुनै क्रिस्चियन निराशा र अविश्वासले ग्रस्त र पीडित भयो भने त्यो अवस्थाबाट उसलाई बाहिर निकाल्न निकै गाह्रो हुन्छ। निराशा र अविश्वासका भावनाहरू शैतानका प्रमुख हतियार हुन्। यदि परमेश्वरको जनले प्रभुमा प्रशंसा र विश्वासका भावना बचाएर राख्छ भने ऊ विजयी हुन्छ। एकपटक शैतानले उसलाई निरुत्साहित पार्यो भने त्यस मानिसले भावनात्मक रूपले दुःख र पीडा भोग्नुपर्छ। अब्राहम साधारण परिवारबाट आएका व्यक्ति थिए। परमेश्वरले उनलाई एक्लै बोलाउनुभयो र वृद्धि गराउनुभयो। यसबाट उहाँका जनहरूले यो कुरा स्मरण गर्नुपर्छ कि परमेश्वरलाई ठुलो काम गर्न मानिसहरूको ठुलो सङ्ख्या चाहिँदैन। उहाँले एकजनालाई आशिष दिनुहुन्छ र वृद्धि गराउन सक्नुहुन्छ। बेबिलोनको निर्वासनबाट फर्केका यहुदीहरूका सङ्ख्या थोरै थियो, यसकारण तिनीहरू निरुत्साहीन नहुन् र परमेश्वरले अब्राहम र साराको जीवनबाट ठुलो काम गर्नुभए चाहिँ उहाँले तिनीहरूका जीवनबाट पनि ठुला कामहरू गर्न सक्नुहुन्छ भनेर यशायाहले तिनीहरूलाई परमेश्वरका कुरा बुझाउन खोजेका छन्। यहुदीहरूले अब्राहम र सारालाई स्मरण गरेर यो प्रतिज्ञाबाट आशा पाउनुपर्छ। उनीहरूका जीवनमा भएका परमेश्वरका कामलाई स्मरण गरेर यहुदीहरूले उहाँको प्रतिज्ञामा विश्वास गर्नुपर्छ। पुर्खाहरूका जीवनमा भएको परमेश्वरको कामबाट कसरी फाइदा हुन्छ भन्ने कुरा यसले हामीलाई देखाउँछ। जब हामी अरूका जीवनमा परमेश्वरले के काम गर्नुभयो र गर्दै हुनुहुन्छ भनेर सुन्छौँ, तब हाम्रो आफ्नै जीवनमा परमेश्वरले गर्नुहुने कामप्रति हामीलाई विश्वास हुन्छ। परमप्रभुका जनहरूका निम्ति उहाँको उद्धार र धार्मिकता सदा सर्वदै रहन्छ भनेर यशैया 51:4-6 पदले बताएको छ। परमप्रभुले भन्नुभएको छ, मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। जब परमप्रभुले इस्राएललाई फेरि भेला गर्नुहुन्छ, आशिष दिनुहुन्छ र बचाउनुहुन्छ, तब उहाँले सारा संसारमा उहाँको न्यायको ज्योति चम्काउनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, किनकि आकाश धुवाँ जस्तै बिलाउनेछ र पृथ्वी पुरानो झुत्रो लुगा जस्तै हुनेछ। यी घटनाहरू येशूको दोस्रो आगमनको सेरोफेरोमा घट्ने घटनाहरू हुन् भनी मत्ती 24:35, 2 पत्रुस 3:7-10 र प्रकाश 6:12-17 खण्डले हामीलाई स्पष्ट पारेका छन्। त्यो बेला इस्राएल र जाति जातिहरूका निम्ति परमप्रभुको अन्तिम न्याय हुनेछ। परमप्रभुले वचनमा यसो भन्नुभयो, तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिल्यै खत्तम हुने छैन। आकाश र पृथ्वी पनि हराएर जानेछन्, तर परमेश्वरको धार्मिकता र उद्धार हराउने छैनन्, ती सदा सर्वदा रहन्छन्। परमेश्वरले आफ्नो चरित्र अर्थात् उहाँको धार्मिकता वा हाम्रो विषयमा उहाँको विचार अर्थात् उहाँको उद्धार कहिल्यै बदल्नु हुने छैन। यसर्थ हामीले डराउनु पर्दैन। यो हामीले सुन्नुपर्ने कुरा हो। यशायाह 51:7-8 पदले भन्छ, त्यसकारण हामीले मानिसको होइन तर परमेश्वरको डर मान्नुपर्छ। यहाँ लेखिएको छ, मेरो कुरा सुन, मानिसहरूका निन्दादेखि नडराऊ। परमप्रभुको धार्मिकता र उद्धारको स्थायित्व र दुष्टहरूका क्षणिक स्वभावको बारेमा जानेर हामीले परमेश्वरको कुरा सुन्नुपर्छ र मानिसहरूसित डराउनु हुँदैन, किनभने दुष्टहरू त किराले लुगा खाए झैँ नष्ट हुनेछन्। परमप्रभु भन्नुहुन्छ, तर मेरो धार्मिकता सदाका निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै रहनेछ। परमप्रभुको धार्मिकता र उद्धार स्थायी छ र दुष्टहरूको विरोध र गिल्ला क्षणिक छ भनी जानेर हामी विश्वासमा बलियो भएर खडा हुनुपर्छ। परमेश्वरको उद्धार अनन्त छ भनेर यशायाह 51:1-8 हामीलाई स्पष्ट पार्दछ। परमेश्वरले हामीलाई अनन्त उद्धारका निम्ति बोलाउनु भएको छ र हामीले यस बोलावटलाई सुन्नुपर्छ र यसमा प्रत्युत्तर जनाउनुपर्छ। भजन 139:1-6 र 13-18 पदले हाम्रा बारेमा परमेश्वरले सबै कुरा जान्नुहुन्छ भनी बताएको छ। यिर्मिया 12:3 भन्छ, हे परमप्रभु, तपाईँ मलाई जान्नुहुन्छ, तपाईँ मलाई देख्नुहुन्छ र तपाईँ सम्बन्धी मेरा विचारहरूलाई जाँच्नुहुन्छ। अयुब 23:10 अयुबले स्वीकार गर्छन्, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन चाहिँ ठहरिनेछु। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ र उहाँले हाम्रो बारेमा सबै कुरा जान्नुहुन्छ। उहाँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ। उहाँले टाढेबाट मेरो विचार बुझ्नुहुन्छ। उहाँले मेरो बाहिरी जवाई र सुताई स्पष्टसँग जान्नुहुन्छ। उहाँले मेरो जीवनका सबै गतिविधि र चाल जान्नुहुन्छ। मैले कुन बाटो हिँड्नुपर्ने हो भनी उहाँले जान्नुहुन्छ। मैले कहाँ रोकिनुपर्छ र विश्राम लिनुपर्छ भनी उहाँ जान्नुहुन्छ। हर समय म कहाँ छु भनी उहाँ जान्नुहुन्छ। परमेश्वर मेरो अघि र पछि हुनुहुन्छ। परमेश्वरको सर्वज्ञानी स्वभावको बारेमा पद 4 यसरी बताउँछ, हामीले कुनै कुरा बोल्नुभन्दा अघि नै परमेश्वरले त्यो जान्नुहुन्छ। यिर्मिया 1:5 अगमवक्ता यिर्मियाले भनेका छन्, परमेश्वरले हामी जन्मनुभन्दा अघिदेखि हामीलाई चिन्नुहुन्थ्यो।
भजन 139 को 13-18 पदले बताउँछ, हाम्रो जीवनका हरेक क्षण कति धेरै बहुमूल्य छ भनेर परमेश्वरले जान्नुहुन्छ। हामीले आफ्नो मनमा राखेका हरेक पापपूर्ण विचार र कार्यका बारेमा परमेश्वरले जान्नुहुन्छ। तापनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र हाम्रा सबै भुल र गल्तीहरूलाई हटाइदिनुहुन्छ, किनभने हाम्रा पापले ल्याएका दुःखहरूका कारणले हामीले निरन्तर तनाव र सङ्घर्षको अनुभव गर्नुपर्छ। हामीले गरेका सबै खराब काम परमेश्वरले जान्नुहुन्छ, तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र क्षमा गर्नुहुन्छ। यसका लागि परमेश्वरले आफ्नो एक्लै पुत्रलाई हाम्रो पापका लागि बलिदान हुन यस संसारमा मानव देह धारण गरी पठाउनुभयो। त्यसकारण हामीले परमेश्वरको कुरा सुन्नुपर्छ र उहाँप्रति प्रत्युत्तर जनाउनुपर्छ। हामीले कसरी प्रत्युत्तर जनाउनुपर्छ भन्ने बारेमा भजन 139 को 23 र 24 मा भजनकारले यसरी प्रार्थना गरेका छन्, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्, मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। हामीलाई जाँच्न, हाम्रो हृदयलाई जान्न र हामीलाई डोर्याउन दाउदले चाहिँ हामी पनि परमेश्वरमा बिन्ती चढाउनुपर्छ। हाम्रा सबै कुरा जान्नुहुने परमेश्वरले हाम्रो जीवनलाई डोर्याउँदै हुनुहुन्छ भन्ने कुरा बुझेर हामीले उहाँको प्रशंसा गर्नुपर्छ र कृतज्ञ भई प्रत्युत्तर जनाउनुपर्छ। हिब्रू 1:1-2 र 2:1-4 ले हामीले सुनेका कुरादेखि हामी बहकिनु हुँदैन भनेर चेतावनी दिएको छ। हिब्रूको पुस्तकमा 5वटा चेतावनीहरू छन् र यो पहिलो चेतावनी हो। यी सबै चेतावनीका उद्देश्य विश्वासीहरूलाई परमेश्वरको वचनमा ध्यान दिन र वचन पालन गर्न प्रोत्साहन दिनु हो। हिब्रू 1:1-2 पदले बताउँदछ, प्राचीन समयमा धेरै र विभिन्न किसिमले परमेश्वर अगमवक्ताहरूद्वारा मानिसहरूसँग बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ हामीसँग आफ्नो पुत्र ख्रीष्टद्वारा बोल्नु भएको छ। प्राचीन समयका मानिसहरूले पुरानो करारलाई परमेश्वरको प्रकाशको रूपमा स्वीकार गरेका थिए र अगमवक्ताद्वारा दिएको प्रकाशले तिनीहरूले आशा गरेका आउनुहुने ख्रीष्टलाई सङ्केत गरेको थियो। त्यसकारण अहिले अगमवक्ताहरूद्वारा दिएको प्रकाशभन्दा येशू ख्रीष्ट झन धेरै पूर्ण र स्पष्ट प्रकाश हुनुहुन्छ। पुरानो करारको समयमा यहुदीहरूले स्वर्गदूतहरूद्वारा परमेश्वरको प्रकाश पाएका थिए भनेर हिब्रू 2:1-4 बताउँछ। तर नयाँ करारमा हामीले प्रमुख तीन किसिमले परमेश्वरको प्रकाश पाएका छौँ। पहिलो, परमेश्वरको यो प्रकाश वा उद्धारको सन्देशलाई प्रभु आफैले घोषणा गर्नुभयो। दोस्रो, येशू ख्रीष्टले घोषणा गर्नुभएको यो उद्धारको सन्देशलाई उहाँको वचन सुनेका प्रेरितहरूले पक्का गरे। तेस्रो, परमेश्वर आफैले पनि चिन्ह, चमत्कार, आश्चर्य कर्म र पवित्र आत्माका वरदानहरूद्वारा यसको बारेमा गवाही दिनुभयो। पुरानो करारको समयमा परमेश्वरको प्रकाश वा स्वर्गदूतहरूले घोषणा गरेको व्यवस्था उल्लङ्घन गरेका कारणले यहुदीहरूले दण्ड पाए। आज हामीले पाएको प्रकाश अगमवक्ता र स्वर्गदूतहरूबाट आएको नभई स्वयं ख्रीष्टद्वारा आएको हो। यदि हामीले यो प्रकाश वा ख्रीष्टको महान उद्धारलाई व्यवस्था गर्छौँ भने हाम्रो अवस्था के होला? हिब्रूका लेखकले हामीलाई यहाँ यही कुराको बारेमा भनेर चेतावनी दिएका छन्। याकुब 1:22-25 लेखे अनुसार यदि हामीले ख्रीष्टबाट सुनेको कुरालाई आफ्नो जीवनमा प्रयोग गरेनौँ भने हामीले आफूलाई धोका दिन्छौँ। यहुदीहरूले परमेश्वरबाट व्यवस्था प्राप्त गरे, तर तिनीहरूले यसको अभ्यास गरेनन् र आफैलाई धोका दिए। हामीले सुनेका कुराको आधारमा भन्दा पनि हामीले अभ्यास गऱ्यौँ वा गरेनौँ भन्ने कुराको आधारमा परमेश्वरले हाम्रो इन्साफ गर्नुहुन्छ। त्यसैले हामीले ख्रीष्टबाट जे सुनेका छौँ त्यसमा अझ बढी ध्यान दिनुपर्छ। हामीले उहाँबाट सुनेका कुराहरूलाई पालन गर्नुपर्छ। यो चेतावनी विश्वासीहरूलाई लेखिएको हो, किनकि लेखकले यहाँ हामी लेखेर आफैलाई पनि सामेल गरेका छन्। यहाँ भन्न खोजेको कुरा यो, हामीले आफ्नो उद्धारलाई व्यवस्था गर्ने खतरा छ। लेखकले यहाँ उद्धारलाई अस्वीकार गर्ने भनेका छैनन्, तर उद्धारलाई व्यवस्था गर्ने भनेका छन्। यहाँ लेखकले पापी मानिसहरू क्रिस्चियन होऊन् भनेर प्रोत्साहन दिएका छैनन्। यसको सट्टामा क्रिस्चियनहरूले प्रभुबाट पाएको महान उद्धारमा ध्यान देऊन् भनेर उत्साह दिए। यसको अर्थ क्रिस्चियनहरू ब्याकस्लाइड नहुन् भनेर उत्साह दिए। यदि हामीले परमेश्वरको वचनमा वा उहाँको उद्धारको सन्देशमा ध्यान दिएनौँ भने हामी सत्यताबाट बहकिएर जान सक्छौँ। हामी ख्रीष्ट र उहाँमाथि भएको विश्वासबाट तर्केर जान सक्छौँ। यदि हामी ख्रिस्टबाट तर्केर गयौँ वा हामीले यो महान उद्धारलाई वास्ता गरेनौँ भने हामी परमेश्वरको क्रोधबाट कसरी उम्कौँला? त्यसकारण हामीले ख्रिस्टबाट जे सुनेका छौँ त्यसमाथि अझ बढी ध्यान दिनु जरुरी हुन्छ, नत्र हामी उहाँबाट बहकिएर जाने खतरामा हुन्छौँ। सन्त युहन्नाको सुसमाचार 1:43-51 बताउँछ, उहाँले हामीलाई बोलाउनुभन्दा पहिले नै उहाँले हामीलाई जान्नुहुन्छ। यस खण्डमा प्रभु येशूले फिलिप र नथानेललाई बोलाउनु भयो। येशूले फिलिपलाई भेट्टाएर उनलाई बोलाउनु भयो। उनी उठे र उहाँको पछि लागे। आन्द्रियासले आफ्ना भाइ सिमोनलाई भेट्टाए जस्तै फिलिपले नथानेललाई भेट्टाए र भने, नासरतका येशू उहाँ नै हुनुहुन्छ। उहाँको बारेमा मोशाले व्यवस्थामा लेखेका थिए। उहाँ उही मसीह हुनुहुन्छ। उहाँको विषयमा पुरानो करारका अगमवक्ताहरूले अगमवाणी बोलेका थिए। नथानेलले व्यङ्ग्यात्मक रूपले प्रत्युत्तर जनाउँदै भने, नासरत जस्तो तुच्छ ठाउँबाट पनि मसीह आउनुहुन्छ र? नथानेलले उहाँ नासरतबाट आउने कुरा पत्याउन सकेनन्, किनभने यो गालिलीको एउटा साधारण गाउँ थियो। यो कुनै कुरामा पनि प्रसिद्ध थिएन। जब येशूले नथानेललाई आफूतिर आउँदै गरेको देख्नुभयो, तब उहाँले तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायललाई हेर जसमा कुनै छल छैन। येशूले नथानेललाई कहिले नभेटे पनि उहाँमा भएको ईश्वरीय ज्ञानले उहाँलाई तिनको बारेमा सबै कुरा थाहा थियो। नथानेल अरू यहुदी अगुवा जस्ता कपटी थिएनन्। उनी छल रहित र ईश्वर भक्त इस्राएली र साँचो यहुदी थिए भनेर येशूले जान्नुभयो। येशूले तिनका बारेमा यति धेरै जान्नुभयो भनेर नथानेल आफै पनि छक्क परे। फिलिपले नथानेललाई बोलाउनुभन्दा पहिले उनी एउटा अन्जिरको रुखमुनि बसेका थिए। यो कुरा येशूलाई थाहा भयो। यसले नथानेल झन् धेरै आश्चर्यमा परे र उनले येशू नै मसीह हुनुहुन्छ भनेर विश्वास गरे। येशू साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी नथानेलले स्वीकार गरे। यसरी उनले परमेश्वरको बोलावटलाई स्वीकार गरे र प्रत्युत्तर जनाए। परमेश्वरले हामीलाई बोलाउनु अघि नै उहाँले हामीलाई जान्नुहुन्छ भनेर हामीले थाहा पाउनु धेरै महत्त्वपूर्ण कुरा हो। आजका धर्मशास्त्रका सबै पाठले परमेश्वरको बोलावट सुन्नु र प्रत्युत्तर जनाउनुका बारेमा बताउँछ। परमेश्वरको धार्मिकता र उद्धार अनन्त छ। परमेश्वरले हामीलाई अनन्त उद्धारका निम्ति बोलाउनु भएको छ। शमूएलले चाहिँ हामीले यस बोलावटलाई सुन्नुपर्छ र प्रत्युत्तर जनाउनुपर्छ। परमेश्वरले हाम्रो बारेमा सबै कुरा जान्नुहुन्छ र हामीले गरेका सबै काम समेत जान्नुहुन्छ। तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र क्षमा गर्नुहुन्छ, जुन उद्देश्यका निम्ति परमेश्वरले आफ्नो एक्लै पुत्रलाई बलिदान गर्न पठाउनु भयो। त्यसकारण हामीले उहाँको कुरा सुन्नुपर्छ र दाउदले झैँ परमेश्वरको प्रशंसा गर्नुपर्छ र कृतज्ञ भएर प्रत्युत्तर जनाउनुपर्छ। प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभएको, उहाँको वचन सुनेका प्रेरितहरूबाट पक्का प्रमाणित गरिएको अनि चिन्ह चमत्कार विभिन्न आश्चर्य कर्म र पवित्र आत्माका वरदानहरूद्वारा गवाही दिएको महान उद्धारलाई हामीले व्यवस्था गर्नु हुँदैन, झन् धेरै ध्यान दिनुपर्छ। र परमेश्वरले हामीलाई बोलाउनुभन्दा पहिले नै उहाँले हामीलाई जान्नुहुन्छ भन्ने कुरा बुझेर हामीले उहाँको बोलावट सुन्नुपर्छ र प्रत्युत्तर जनाउनुपर्छ। आमेन। हाम्रा परमेश्वरलाई सदा सर्वदा महिमा भइरहोस्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।